नमस्कार, नेपाल ताजामा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजालाई छोटो समयमा तपाईहरूले दिनुभएको साथ र मायाप्रति हामी आभार व्यक्त गर्दछौँ। यो साथ र सहयोग नेपाल ताजाप्रति सदैव रहन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। नेपाल ताजामा हामी विशेष गरी नेपाली फिल्मका विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। यदि तपाईहरू नेपाली फिल्म प्रेमी हुनुहुन्छ र नेपाली फिल्मका हरेक ताजा जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने नेपाल ताजालाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। हामी हरेक दिन तपाईहरूलाई 101 भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ र नेपाल ताजामा अपलोड हुने भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि अवश्य जनाउनुहोला। आज नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मका चक्लेटी हिरो आर्यन सिग्देलको बारेमा विशेष कुराकानी गर्दैछौँ। आज हामी अभिनेता आर्यन सिग्देललाई अमेरिकी दूतावासले किन भिसा दिँदैन भन्ने बारेमा कुराकानी गर्दैछौँ। नेपालमा रहेको अमेरिकी दूतावासले अभिनेता आर्यन सिग्देललाई 5 पटक भन्दा बढी पटक भिसा दिन अस्वीकार गरिसकेको छ। एउटा फिल्म खेलेका कलाकारलाई सजिलै अमेरिकाले भिसा दिँदा नेपाली फिल्ममा एक समय एकछत्र राज गरेका अभिनेता आर्यन सिग्देललाई किन अमेरिकाले पत्याएको छैन? आज यो भिडियोमा हामी विशेष खुलासा गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। फिल्म किस्मतपछि झन्डै एक दशक अभिनेता आर्यन सिग्देलले नेपाली फिल्ममा एकछत्र राज गरे। एक समय लभ स्टोरी फिल्मका निर्विकल्प अभिनेताको रूपमा आफूलाई उभ्याएका उनले थुप्रै सुपरहिट फिल्म दिएका छन्। उनको टाउको पोस्टरमा राखेको भरमा हलमा दर्शकको भिड लाग्ने एक जमाना पनि थियो, तर अहिले उनी एक हिट फिल्मका लागि भौतारिनु परेको छ। आर्यनका पछिल्ला कुनै फिल्म बक्स अफिसमा सफल छैनन्। उनले अभिनय गरेका रुद्रप्रिया, कायरा, हजार जुनीसम्म, चचहुई बक्स अफिसमा नराम्रोसँग पछारिए। फिल्म कायरा उनी आफैले निर्माण गरेका थिए। यो फिल्मले आफ्नो धर्मरायको करियरलाई सही दिशा दिनेमा उनी आशावादी थिए, तर फिल्म बक्स अफिसमा टाँट पल्टियो। यो फिल्मले आर्यनको करियर झन सङ्कटमा पार्यो। नेपाली फिल्ममा आफ्नो प्रभुत्व रहँदा सम्बन्ध जोगाउन र पैसाको लोभमा सङ्ख्यात्मक अभिनयमा जोड दिँदा उनको स्टारडमले हलमा दर्शक तान्न नसकेको कतिपयको बुझाइ छ। अभिनय गरेका फिल्महरू लगातार असफल हुन थालेपछि अभिनेता आर्यन सिग्देल अहिले हच्किएका छन्। फिल्मको अफर बाक्लै पुग्ने गरेको भए पनि उनी अब हतारमा फिल्म छनौट गर्ने पक्षमा नभएको बुझिएको छ। फिल्मको अफर बाक्लै पुग्ने गरेको भए पनि उनी अब हतारमा फिल्म छनौट गर्ने पक्षमा नभएको बुझिएको छ। अभिनेता आर्यन सिग्देल पछिल्लो पटक फिल्म चचहुईमा देखिएका थिए, तर यो फिल्मले पनि उनको खस्किँदो स्टारडमलाई बचाउन सकेन। एक समय लगातार सफल फिल्म दिएका अभिनेता आर्यन सिग्देल अहिले कसरी आफू अभिनीत एकपछि अर्को फिल्म दर्शकले अस्वीकार गरिरहेका छन् भन्ने कुराको मेलो समेत पाउन सकेका छैनन्। कुनै समय उनको टाउको पोस्टरमा राखेको भरमा फिल्म हेर्न दर्शकको हलमा ठुलो भिड लाग्दथ्यो, तर अहिले उनको फिल्म आउँदा दर्शकमा न कुनै उत्सुकता रहन्छ न त कुनै चासो नै। आखिर किन आर्यनको करियर यसरी ओह्रालो लाग्यो? यस्तो अवस्था आउनुको पछाडि अभिनेता आर्यन सिग्देलको आफ्नै हेलचेक्राइ मानिन्छ। सम्बन्ध जोगाउन फिल्म गर्नु र पैसाको लोभमा राम्रा भन्दा कमर्सियल फिल्म बढी गर्दा उनीबाट दर्शक भड्किएका हुन्। एक समय लभ स्टोरी फिल्ममा अत्याधिक रुचाइएका अभिनेता आर्यन सिग्देल अभिनयमा उम्दा मानिन्छन्। आजको समयमा पनि उनी जतिको लभ स्टोरी फिल्ममा अरू अभिनेताले अभिनय गर्न नसक्ने बताइन्छ। उनका फिल्म हेरेर धेरै युवा युवतीले प्रेम गर्न सिकेका छन्। वर्षौंदेखि एक्सन फिल्ममा रुमलिएको नेपाली फिल्मलाई नयाँ बाटो दिन आर्यनको ठूलो योगदान छ। नेपाली फिल्ममा आर्यनको प्रवेश भएपछि नेपालमा लभ स्टोरी फिल्म निर्माणमा वृद्धि भएको बताइन्छ, जुन अहिले पनि कायमै छ। सम्भवतः लभ स्टोरी फिल्ममा आर्यन जति रुचाइएका अभिनेता नेपालमा आजसम्म अरू छैनन्, तर केही वर्ष यता उनको समय राम्रो चलेको छैन। फिल्म छनौटमा चुक्दा उनले लगातार असफलता मात्र हात पार्नु परेको छ, तर उनी हतारिएका भने छैनन्। उनी फेरि एकपटक नेपाली फिल्ममा आफ्नो वर्चस्व जमाउनेमा पूर्ण विश्वस्त छन्।
अब कुरा गरौँ आफ्नो अभिनय कौशलबाट दर्शकको मनमा राज गरेका अभिनेता आर्यन सिग्देललाई आखिर किन अमेरिकाले पत्याउँदैन? नेपाली फिल्ममा सुरक्षित भविष्य नदेखेर अभिनेता आर्यन सिग्देलले थुप्रो पटक अमेरिकाका लागि भिसा एप्लाई गरिसकेका छन्, तर अहिलेसम्म उनलाई अमेरिकाले भिसा दिएको छैन। उनले जति पटक भिसाका लागि एप्लाई गरेका छन् त्यति पटक नै अमेरिकी दूतावासले उनको भिसा रिजेक्ट गरेको छ। आखिर किन, के कारणले नदिएको हो त अभिनेता आर्यन सिग्देललाई अमेरिकाले भिसा? अभिनेता आर्यन सिग्देललाई बाहिर चिनिने नाम र उनको पासपोर्टमा भएको वास्तविक नाम नमिलेर अमेरिकाले उनलाई भिसा नपत्याएको अनुमान गरिएको छ। अभिनेता आर्यन सिग्देलको वास्तविक नाम अर्थात् नागरिकतामा नाम हरिश सिग्देल छ, तर उनलाई नेपाली फिल्म उद्योगमा भने आर्यन सिग्देलको नामले चिन्ने गरिन्छ। उनलाई अमेरिकाले भिसा नदिनुको अर्को कारण नेपाली फिल्ममा हिरो बन्नका लागि सङ्घर्ष गर्दै गर्दा अभिनेता आर्यन सिग्देलले अमेरिका जानका लागि डिभी भरेका थिए। अमेरिकाले डिभी भर्ने व्यक्तिलाई अमेरिकामा स्थायी बसोबासका लागि भिसा दिँदैन। नागरिकता र चिनिने नाम दुईवटा हुँदा र डिभी भरेका कारण अभिनेता आर्यन सिग्देललाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको बजारमा चर्चा छ।